नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभीभित्र रहेर आज हामी कुराकानी गर्न लागिराखेका छौँ। धेरै चलचित्रमा निर्माण संयोजकको जस्तो एकदम भनौँ न उच्च पद निर्वाह गरिसक्नुभएका र थुप्रै नेपाली सिनेमामा निर्माण संयोजकको काम गरिसक्नुभएका निर्माण संयोजक कृष्ण कोइराला हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। कृष्णजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
धन्यवाद सर, एकदम राम्रो छ।
के छ हालखबर? ठिकठाक छ नि है? सुरुमा दसैँको शुभकामना दिन चाहन्छु, ह्याप्पी दसैँ।
यहाँलाई पनि र सम्पूर्ण यस फिल्म पार्टी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई विजयदशमीको तथा दीपावलीको मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।
हाम्रो यो पहिलो इन्टरभ्यू हो, फिल्मी पार्टीभित्र रहेर मैले तपाईँलाई पहिलोचोटि इन्टरभ्यू लिँदैछु, तपाईँसँग पहिलोचोटि कुराकानी गर्न लागिराखेको छु। निकै खुसी लागिराखेको छ यहाँलाई।
म त एकदम एक्साइटेड छु होइन। अर्को कुरा फेरि मेरो यो गृह जिल्ला चितवन, त्यहाँमाथि अब आफ्नै होइन ठाउँमा यसरी इन्टरभ्यू दिँदा त अब रमाइलो लागिहाल्छ।
त्यो सुटिङमा बेला बेला म जान्छु, सुटिङमा जाने बेलामा तपाईँसँग कुराकानी गर्न खोज्छु, तर तपाईँ कहिले यता भौतारिने, कहिले यता जाने, कहिले के फोनमै बिजी नै बिजी है। अब आज बल्ल यो संयोग मिलिराखेको छ तपाईँसँग कुराकानी गर्न।
होइन खास एक त अब यो दसैँको माहौल छ होइन, दसैँमा अलिकति फुर्सद नै हुन्छ र अर्को कुरो के हुन्छ भने मेरो पद सिनेमामा यस्तो छ कि म्यानेजमेन्टको पद हो, एकछिन सेटमा बस्न पाउने भने त थोरै नै रहरै हुन्छ मलाई त। यो मिलाऊ ऊ मिलाऊ, कुनै कलाकारको डेट मिलाऊ, प्रपर्टीहरू लिनेदेखि लिएर विभिन्न व्यवस्थापनहरूको हुन्छ, दौडधुपै हुन्छ। त्यही भएर म तपाईँले बोलाउँदा पनि तर्किने, अब दौडिराख्नु पर्ने, टाइम दिन नभ्याउने त्यस्तो भए हो, अरू त केही नै होइन, कामकै हिसाबमा हो।
त्यही त, अहिले पनि बल्ल मेसो मिल्यो कि अहिले पनि तपाईँ बिजी बिजी हुनुहुन्थ्यो।
अब अहिले त दसैँमा अब होइन पुरै कामै छोडेर यो महान चाड मनाउन आएको अवसर परेर हो। हजुर,
ओके, अब यो दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ त अब सबैभन्दा पहिला मैले भर्खरै चाहिँ एउटा लीला भन्ने चलचित्र भ्याएँ होइन, भर्खरै सुटिङ भ्याएको। लीलामा संयोग कस्तो छ भने रमेश कोइरालाजी डाइरेक्टर हुनुहुन्छ, उहाँले मलाई आजभन्दा 15 वर्ष अगाडि यो लाइनमा ल्याउनु भएको, तर उहाँको निर्देशनमा मैले सँगै काम गर्न चाहिँ 15 वर्षपछि आजै पाएको होइन, लीलामा पाएँ एज अ फुल डाइरेक्टर होइन।
है, उहाँसँग पहिलोचोटि काम गर्नुभयो,
हामीले अरू काम त सानो पर्दाको मुभीहरू त गरि नै रहेको थियौँ होइन, उहाँको पनि डेब्यू नै जस्तो चलचित्र हो।
गरिरहनु भयो,
र यो बिचमा म पनि अब विभिन्न ठाउँमा अरूको धेरै गरेँ, त्यो गर्दा एउटा संयोग बस राम्रो। त्यहाँमाथि हाम्रो सिपी पौडेलजी यहीँ गैँडाकोटको नारायणघाटकै मान्छे हो, उहाँ पनि रमाइलो भयो, राम्रो भयो, काम एकदम मजा भयो। र अर्को मेरो आज सुब्बा साहब अल नेपाल रिलिज हुँदैछ, त्यसको पनि अलिकति प्रमोसन दौडधुपमै छु म त, रिलिज भइसक्यो आज त।
रिलिज भइसक्यो। रिलिज भइसक्यो। मैले राजु अधिकारी निर्देशकसँग पनि कुराकानी गरेको थिएँ।
हजुर,
काठमाडौँमा राम्रै गरेको छ, काठमाडौँ बाहिर पोखरा पनि राम्रो गरिराखेको छ र चितवनमा पनि
होइन मैले पनि भर्खरै सबै अल नेपाल होइन विभिन्न हलमा म्यानेजरहरूसँग अब डिस्ट्रिब्युटर साथीहरूसँग फोन गरेको थिएँ, यहीँ आएर पनि रेस्पोन्स राम्रो छ सबैको होइन। बिस्तारै पिकअप अब चाडबाड छ, म पब्लिसिटी राम्रो पाएको छ इनिसियल भन्दा पनि।
जस माउथ पब्लिसिटी राम्रो छ, तर जति जति हल पाउनु पर्ने थियो त्यति हल चाहिँ पाउन सकेन।
त्यो त अब अहिले चाहिँ एक त हाम्रो छक्का पन्जा भन्ने चलचित्रले नै राम्रो व्यापार गरिरहेको, त्यो खुसीको कुरा हो होइन। अर्को सँगै किस्मत 2 पनि राम्रो चलचित्र आएको छ होइन। सुब्बा साहबको रिलिज अलिकति ढिलै तोक्या भएर चाहिँ केही हलमा चाहिँ त्यो समन्वय नभएको हो, बिस्तारै लाग्छ।
अपरझट पनि भयो।
अर्को विकमा कुनै नेपाली फिल्म छैन होला सायद, त्यो विकमा सबैतिर लाग्छ।
कस्तो लाग्छ अब भनौँ न हाम्रो रमेश कोइरालासँग काम गर्दाखेरि, विशेष त अब तपाईँको अन्य सिनेमाहरू चाहिँ प्रदर्शन भइसक्यो, लीलाकै कुराकानी गरौँ।
मैले त्यही हजुर
लीला पनि अब लगभग छायाङ्कन त सक्यो, गीत बाँकी छैन।
लीला एउटा चाहिँ सस्पेन्स थ्रिलर मुभी हो होइन, काम गर्न नि एक्साइटिङ छ क्या यो। अब के हुन्छ कसो हुन्छ भन्ने कुरा मान्छेले कल्पना गरेको भन्दा बिल्कुल अलग छ है कथा। अब त्यो बताउन पनि अलि नमिल्ने नै कुराहरू छ कि त्यसको, मान्छेलाई त्यो एकदमै इन्टरटेनमेन्ट लिन्छ होइन, बुझ्नेलाई त त्यो बहुत मजा लाग्छ होइन। त्यहाँमाथि उहाँले फेरि टेक्निकल्ली पनि त्यो राम्रो खेल्नु भएको छ कि त्यो कुराहरू, सर्टहरू भयो अनि त्यसको सिनको डिजाइनहरू भयो होइन, सबै कुराहरू राम्रो छ। अब निर्माताहरूले पनि नो कम्प्रोमाइज होइन, राम्रो जो मागेको ठाउँ दिनुभएको छ। अब मैले पनि अब सबै कुराहरू राम्रोसँग म्यानेज गर्न पाइरहेको छु होइन, मलाई पनि टाइम छ, सबै कुराहरू समन्वय राम्रो छ। अब चल्ने नचल्ने भने त भगवान्को हातमा, अब दर्शकहरूको भरमा हो होइन।
हजुर हजुर,
त्यही भएर फिल्म राम्रो बनाएको छ, म कन्फिडेन्स छु, फिल्ममा त कुनै डाउटै छैन, एकदम राम्रो छ।
कतिको गाह्रो भयो यो लीलामा? तपाईँले चाहिँ निर्माण संयोजकको हिसाबले काम गर्दाखेरि कति गाह्रो अप्ठ्यारो भयो?
लीलामा गाह्रो भयो, एउटा कुरो के हो भने लीला अलिक गाह्रै फिल्म हो है, सजिलो फिल्म होइन।
के के सिचुएसनमा गाह्रो भयो?
गाह्रो भन्दा कस्तो भनेको त्यसका धेरै कुराहरू एउटै ठाउँमा लोकेसन नहुने होइन, सिफ्ट सिफ्ट हुने, अनि त्यसका चाहिँ धन्दाहरू धेरै हुने होइन। अब त्यो धेरै अलमोस्ट सिनेमामा एकै ठाउँमा बेडरुम भनेपछि 8-10 सिन त्यहीँ होइन। अब के भन्छ अर्को बैठक रुम किचन भनेपछि 8-10 आदि जस्तो सिनेमा त घरभित्रै सिद्धिन्छ नि त। यसको त विभिन्न भेराइटीको लोकेसन चाहिने क्या। आज यहाँ एउटा मर्डर छ अनि त्यसको शङ्का हुन्छ भनेर फेरि अर्को ठाउँमा जान्छ, सुटहरू पनि लोकेसन सिफ्टहरू के, त्यो लोकेसन सिफ्ट गर्दा टेक्निसियनलाई अवश्य गाह्रो हुन्छ। एउटा योजना बनाएर मेरो म्यानेजमेन्टमा यहाँ आज यो ठाउँमा छ भनेर ल्या हुन्छु होइन। अब फेरि त्यो एकछिन 2-4 घन्टामा सिद्धिन्छ, अनि तुरुन्त सिफ्ट, फेरि त्यहाँबाट त्यहाँ पानी पार्ने सिन, यस्तो यस्तो गाह्रो गाह्रो सिनहरू छ, एकदम गाह्रो। गाना त्यस्तै चाहिँ गाह्रो छ, राम्रो पनि छ होइन। अब फेरि आइटम भन, अर्को गजल भन, त्यो सिफ्टहरू धेरै छ क्या त्यसमा, धेरै छ।
जस गाह्रोको बावजुद पनि राम्रो तरिकाले सम्पन्न भएको छैन।
गाह्रो त अब काम त च्यालेन्जिङै गर्न मजा आउँछ यो चाहिँ हामीलाई होइन। गाह्रो त त्यो पर्सनल्ली मलाई गाह्रो भन्ने मात्र हो होइन, फिल्मको लागि त त्यो एकदम राम्रो कुरा हो नि त, त्यो हिसाबले फिल्म राम्रो बनाएको छ।
हजुर, यो कतिको तनाव हुन्छ यो निर्माताले यति बजेटमा सक्नुपर्छ है कृष्णजी भनेर जुन किसिमको एउटा चाहिँ क्राइटेरिया तोकिदिनुहुन्छ नि, त्यसमा रहेर काम गर्न कति गाह्रो अप्ठ्यारो हुन्छ
होइन त्यो यस्तो हुन्छ, होइन त्यो एउटा कुरा निर्माताले चाहिँ व्यवस्थापकलाई राख्ने कारणै त्यही हो होइन। सिनेमाको केही कुराहरू जस्तो उहाँहरू जाँदा र म जाँदामा डिलमा फरक पर्छ होइन। मैले एउटा उहाँहरूको त एउटा बनाए हुन्छ होइन, मैले त धेरैमा काम गरे भएर डिलहरूको कुराहरू होइन त्यस्तोमा फरक पर्छ होइन। अब हाम्रो कामै खास गरी निर्माताको बजेट बचाइदिने काम हो होइन।
है?
उहाँहरूलाई चाहिँ उहाँले राख्ने नै त्यही भएर हो क्या, यसलाई राख्दाखेरि यसले चाहिँ केही कुराहरू अलि सस्तोमा ल्याइदिन्छ, मिलाएर ल्याइदिन्छ, चाँडो ल्याइदिन्छ भन्ने हिसाबले राख्ने हो। त्यसमा निर्माताहरू पनि अब अलि राम्रै हुनुपर्छ, विश्वास गर्ने खालको होइन। भनेको टाइममा चाहिँ बजेटका कुराहरू मैले मागेको कुराहरू टाइममा दिन सक्नुभयो भने त्यो अभियसली चाँडै नै हुन्छ र फिल्म पनि राम्रो हुन्छ, सेड्युल पनि अलिक घट्छ, त्यस्तो हुन्छ।
हजुर, अब अलिकति यो फिल्मको प्रसङ्ग यहीँ रोकौँ होइन। यो दसैँ लागिसकेको छ है, दसैँलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर। दसैँ मलाई चाहिँ एकदमै मनपर्ने चाडमध्येमा पर्छ होइन। म यस्तो हो कि मलाई दसैँमा चाहिँ धेरै राम्रो पैसा आउने काम भयो भने म सारा छोडेर म घर आउन मन लाग्छ कि होइन।
आहा,
मेरो बच्चैदेखिको बानी चाहिँ त्यो छ होइन। दसैँको घटस्थापना लगाएपछि मलाई खास भन्यो भने मेन्टली काम गर्ने मुड पनि हुँदैन, एकदम रमाइलो गर्ने, साथीभाइ भेट हुनुपर्ने होइन। अब चाड मनाउने त त्यही नै हो मलाई सबैभन्दा मनपर्ने। अब म पनि चितवनमा आएपछि होइन सबै साथीभाइ भेटघाट यही नै हुन्छ, रमाइलो लाग्छ मलाई चाहिँ।
यो खानाको कुरा गरौँ है, तपाईँ यो दसैँमा स्पेसली यो खाने भन्ने प्लानिङ हुन्छ नि त, खाना रोज्ने पनि चलन छ नि त, ओ दसैँमा चाहिँ यसरी रमाइलो गर्नुपर्छ है, यसै यति यस्तो यस्तो खानुपर्छ भन्ने हुन्छ नि त, त्यो केही त्यस्तो छ कि छैन प्लानिङ?
हो। अब त्यस्तो स्पेसल्ली खानामै यस्तो लगाव भन्ने त केही पनि छैन होइन। नर्मली हाम्रो परम्परा अनुसारै दसैँमा खसी काट्ने खाने यिनै कुराहरू नै हो होइन। खाने भन्दा पनि मलाई चाहिँ साथीभाइको जमघट बस्ने होइन, भेट्ने, धेरै इष्टमित्रहरू, तास पनि अलिअलि हो, कहिले कहिले खेलिन्छ होइन।
तास तास खेल्ने।
यसो अझ तास त तिहारमा अलि विशेष खेलिन्छ होइन, दसैँमा भन्दा पनि। दसैँमा त भेटघाटै हो, साथीभाइ इष्टमित्र रमाइलो यही नै हो।
यो लुगा सपिङ कति गर्नुहुन्छ तपाईँ दसैँमा?
सपिङ त अब जमाना अनुसार सपिङ त गर्नै परिहाल्छ होइन। अब त्यस्तै हो, दसैँ नै भनेर लक्षित गरेर सपिङ हुँदैन। कहीँ घुम्न जाँदा, कहीँ अब कहिले कुनै सिटीमा गइन्छ सुटिङमा होइन, चाहिने गरिन्छ। दसैँ नै स्पेसल भनेर चाहिँ किनमेल हुँदैन। कहिले दसैँभन्दा एक महिना अगाडि नै दसैँको लागि भनेर किनिन्छ होइन, कहिले चाहिँ दसैँ नै भनेर परिवारसँग गएर किनिन्छ, त्यही नै हो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने म चाहिँ अब यो क्षेत्रमा धेरै वर्षदेखि आबद्ध छु। यसरी यो चितवन जिल्लामा आएर चाहिँ यो तपाईँहरूको टेलिभिजनमा देखिन पाउन साह्रै खुसी लागेको छ। नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्र हेर्ने बानी बसाल्नुहोस्, यही नै भन्न चाहन्छु।
हुन्छ, शुभसाप चलिराखेको छ, बडो तपाईँले बडो मेहनत गरेको चलचित्र होइन, निर्माण संयोजकको जस्तो एउटा होइन गरिमामय पद सम्हालेर आज चलिराखेको छ। अझ राम्रो व्यापार गरोस् र चाँडै तपाईँका अन्य चलचित्र गल्ली होइन, लीला,
मेरो 19 गते गल्ली आउँदैछ अनि लीला पनि चाँडै नै आउँदैछ बजारमा, सायद भ्यालेन्टाइन डेको अवसरमा होला, लेडिज टाइटल भएर भ्यालेन्टाइन स्पेसल होला।
ल विशेष शुभकामना छ ल।
हस्, धन्यवाद यहाँलाई पनि।
ल समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद।